नमस्कार। आजको यस चर्चामा हामी एकदमै गहिरो र रोचक विषयमा प्रवेश गर्दैछौँ। हामीले भगवद गीता त धेरै पटक सुनेका छौँ होला, तर आज हामी अध्याय 1 को श्लोक 2, एउटा मात्र प्राचीन श्लोकभित्र लुकेको विशाल मनोवैज्ञानिक नाटकलाई खोतल्नेछौँ। सुन्दा अचम्म लाग्न सक्छ, तर एउटै छोटो श्लोकभित्र कति धेरै मानवीय भावना, डर र कूटनीति लुकेको हुन्छ भन्ने कुरा आज हामी छर्लङ्ग बुझ्नेछौँ। यो विषय साँच्चै नै रोमाञ्चक छ, किनकि यसले हजारौं वर्ष पुरानो ग्रन्थलाई सिधै आजको मानव मनोविज्ञानसँग जोड्छ। ल, अब यसमा गहिरिएर लागौँ है। अंग्रेजी अनुवाद अनुसार यो श्लोकले भन्छ, पाण्डव सेनालाई युद्धको मोर्चामा उभिएको देखेर राजा दुर्योधन आफ्ना गुरु द्रोणाचार्यको नजिक गए र यी शब्दहरू भने। यो कुनै सामान्य पल होइन, यो त्यही सटिक क्षण हो, एउटा यस्तो बिन्दु जहाँबाट महाभारतको युद्धको वास्तविक मनोवैज्ञानिक सुरुवात हुन्छ। आज हामी यही एउटा विशेष पललाई टुक्रा टुक्रा गरेर विश्लेषण गर्दैछौँ। पहिलो खण्ड, दृश्यको स्थापना, अर्थात् युद्ध मैदानको माहौल। अब एकछिन कल्पना गरौँ त, हामी अहिले एउटा विशाल युद्ध मैदानको बीचमा छौँ। चारैतिर एकदमै कोलाहल छ, सेनाहरू आम्ने सामने उभिरहेका छन्। यो कुनै सामान्य दिन थिएन, यो इतिहासकै सबैभन्दा विनाशकारी युद्धको संहार थियो। यो सम्पूर्ण श्लोक वास्तवमा सञ्जयले बोलिरहेका हुन्। युद्ध मैदानमा जे जति भइरहेको छ, सञ्जयले हस्तिनापुरका धृतराष्ट्रलाई ती घटनाहरूको प्रत्यक्ष र सजीव विवरण दिइरहेका छन्। सञ्जय यहाँ केवल एउटा सामान्य उद्घोषक वा कमेन्टेटर मात्र होइनन् नि, उनले त राजाको मनको अवस्था बुझेर त्यही अनुसार शब्दहरू छनौट गरिरहेका छन्।
दोस्रो खण्ड, दृष्टिविहीन राजाको डर। आखिर के साँच्चै युद्ध होला त?
यहाँनिर हामीले सुन्ने व्यक्ति अर्थात् राजा धृतराष्ट्रको मौन र नभनिएका चिन्ताहरूलाई बुझ्न एकदमै जरुरी छ। उनी दरबारमा पूर्ण रूपमा सुरक्षित त छन्, तर भित्रभित्रै एकदमै आत्तिएका छन्। उनको मनमा एउटै मात्र प्रश्न खेलिरहेको छ, के साँच्चै युद्ध सुरु होला त? सञ्जयले कसरी योजनाबद्ध रूपमा राजाको त्यो भित्री चिन्ता कम गर्छन्, त्यो बुझ्न निकै रोचक छ। पहिलो कुरा, सञ्जय बुझ्छन् कि धृतराष्ट्र युद्ध साँच्चै हुन्छ कि हुँदैन भनेर सुनिश्चित गर्न चाहन्छन्। दोस्रो कुरा, उनले पाण्डवहरू युद्धको लागि पूर्ण रूपमा तयार भएर बसेको कुरा पुष्टि गरेर त्यो शङ्कालाई निवारण गरिदिन्छन्। र तेस्रो कदम, उनले तुरन्तै ध्यान राजाको जेठो छोरा दुर्योधनतिर मोड्छन्, जसले गर्दा राजाको ध्यान युद्धको डरबाट हटेर सिधै आफ्नो छोराको कार्यमा केन्द्रित होस्। यो एकदमै कुशल संवाद कौशलको नमुना हो।
अब आउँछ तेस्रो खण्ड, विचलित अहंकार र दुर्योधनको प्रवेश।
अब हामी दुर्योधनको प्रवेश हेर्दैछौँ। उनी हस्तिनापुरका अघोषित शासक नै थिए। उनलाई लाग्थ्यो कि उनको अगाडि कोही पनि टिक्न सक्दैन। स्वामी मुकुन्दानन्दको टिप्पणीमा व्याख्या गरिए अनुसार दुर्योधन हस्तिनापुरका शासक त हुन्, तर उनी अत्यन्तै अशिष्ट, अहंकारी, दुष्ट र स्वभावैले क्रूर मानिन्छन्। यो कुनै सामान्य मानिसको कुरा भइरहेको छैन है, यो एउटा यस्तो व्यक्तिको कुरा हो जसको आधारभूत र विषाक्त व्यक्तित्वले नै यो सम्पूर्ण युद्धलाई निम्त्याएको हो। दुर्योधनको यो घृणा कसरी वर्षौं लगाएर हुर्कियो भन्ने कुरा झनै रोचक छ। यो घृणा रातारात पलाएको होइन नि। बाल्यकालदेखि नै दुर्योधन पाण्डवहरूलाई कडा घृणा गर्थे। युवावस्थामा पुगेपछि उनले पाण्डवहरूलाई अपमानित गर्ने कुनै पनि अवसर छोडेनन् र वर्तमान समयमा बिना कुनै चुनौती शासन गर्नको लागि उनले पाण्डवहरूलाई सधैँको लागि सिध्याउनै पर्ने आवश्यकता देखेका छन्। यो युद्धमा उनको लागि कति ठूलो दाव छ भन्ने कुरा यसले छर्लङ्ग पार्छ। यसले एउटा कुरा एकदमै उत्कृष्ट ढङ्गले प्रष्ट पार्छ र त्यो हो उनको अपेक्षा र यथार्थ बीचको खाडल। एकातिर दुर्योधनको अपेक्षा थियो, उनले पाण्डवहरूलाई धेरै नै कमजोर आँकेका थिए। उनलाई लागेको थियो पाण्डवहरूले धेरै सेना जुटाउने सक्ने छैनन्। तर अर्कोतिर वास्तविकता बिल्कुल फरक निस्कियो। पाण्डवहरूले जम्मा गरेको त्यो विशाल सैन्य शक्ति उनको कल्पनाभन्दा धेरै बाहिर थियो। उनको त्यो विशाल अहंकारलाई यो यथार्थले नराम्रोसँग धक्का दियो। उनी पूर्ण रूपमा विचलित भए। यो सुन्दा एउटा सानो वाक्य हो, तर यसको गहिराई अथाह छ। यो त्यही ठ्याक्कै पल हो जहाँ उनको वर्षौंदेखिको अहंकार टुट्छ र अचानक एउटा भयंकर डरले उनलाई आफ्नो नियन्त्रणमा लिन्छ। एकछिन सोचौँ त, एउटा क्रूर शासक जो आफूलाई अपराज्य ठान्थ्यो, ऊ अचानक भित्रभित्रै कामिरहेको छ। अब लागौं चौथो खण्डतर्फ, सम्मान पछाडिको डर। एकैछिन समयलाई यही रोकौं।
र दुर्योधनको त्यो अचानक उत्पन्न भएको डर र उनको शारीरिक प्रतिक्रियालाई गहिरिएर हेरौँ। जब मानिस भित्रबाट डराउँछ, तब उसले बाहिरबाट कस्तो प्रतिक्रिया जनाउँछ त? दुर्योधनको यो कदमलाई देखावटी सम्मान भन्न सकिन्छ। उनी आफ्ना गुरु द्रोणाचार्यतर्फ अघि बढ्छन्, तर यो कुनै साँचो आदर वा भक्ति थिएन। यो त केवल आफ्नो भित्रको चरम घबराहट र नर्भसनेसलाई लुकाउन प्रयोग गरिएको एउटा रणनीतिक आवरण मात्र थियो। उनी बिल्कुलै चाहँदैनथे कि कसैले उनको त्यो डर देखियोस्।
अब यहाँनिर सबैभन्दा रोचक कुरा के छ भने दुर्योधनको हिँडाइको भित्री मनोविज्ञान यहाँ छर्लङ्ग हुन्छ। एकातिर बाहिरबाट हेर्दा टक्क मिलेको औपचारिकता र गुरुप्रतिको सम्मान देखिन्छ, तर अर्कोतिर भित्र त युद्धको परिणाम सम्झेर मुटु काँपिरहेको छ, भयानक प्यानिक छ। पाण्डवहरूको त्यो विशाल सेना देखेर उनी अत्तालिएका छन्। यसले हामीलाई सिकाउँछ कि प्राय मानिसको डरलाई औपचारिकता र सम्मानको बाहिरी आवरणले कसरी छोप्ने प्रयास गरिन्छ।
त्यसो भए अन्त्यमा एउटा ठूलो र महत्त्वपूर्ण प्रश्न उब्जिन्छ। एउटा डराएको, भित्रभित्रै आत्तिएको तर अहंकारले भरिएको शासकले अब आउने 9वटा श्लोकहरूमा के भन्ला त? टिप्पणीहरूले स्पष्ट पार्छन् कि आगामी 9 श्लोकहरू दुर्योधनले नै बोल्नेछन्। उनको त्यो भित्री त्रास र नर्भसनेस अब शब्दहरूमा कसरी पोखिएला? के उनले आफ्नो डर लुकाउन सक्लान्? यो यस्तो प्रश्न हो जसले हामीलाई मानव मनोविज्ञानको अझ गहिराईमा पुग्न र थप जान्न उत्सुक बनाउँछ। यो महत्त्वपूर्ण मनोवैज्ञानिक पाटोलाई हामीले सधैँ मनन गर्नुपर्छ।